ल है बवाल भइरहेछ यहाँ त, पुरै कालो मुस्लो गइरहेछ। ल वास्तवमा देशले परिवर्तन खोजेकै हो।
संविधान।
फाइनली बानेश्वर चाहिँ बहुत रमाइलो छ, बहुत रमाइलो छ है यहाँ त, बहुत रमाइलो छ। ल हेर्नु। ल बवाल छ देशको अवस्था यस्तो होइन। यो सबै अवस्था गराउने चाहिँ हाम्रो नेताहरू हो। उहाँहरूलाई चाहिँ अब यति भएपछि बुझ्नुहुन्छ कि नै अझै पनि होइन, सुध्रिने मौका छ भन्ने त अब गइसक्यो। म के को सुध्रिने हो र अब भत्तापुङ्ग भइसकेपछि। ल भाइ, ल भाइ, ल भाइ, बानेश्वर बबर मलमा छु म। अनि यति बेला यस्तो मुस्लो उठिरहेको छ यो बानेश्वर साइडतिर, यो माइती घर साइडतिर। अनि साथीहरू त पुरै होइन व्यवस्थित तरिकाले हुनुहुन्छ। ल केपीओलीले खोजेको यही हो, प्रचण्डले खोजेको यही हो नि त, आखिर भएर छोड्यो भने त कति भएपछि। ल है अब काठमाडौँ पुरै अन्धकार हुन लाग्छ एक दुई दिन, आगोको मुस्लो चलिरहेछ। के भन्नु छ, केही भन्नु छैन यो देशमा अब के हुन्छ थाहा नै छैन है। सबै युवाहरू सडकमा हुनुहुन्छ अनि काठमाडौँ भ्याली पुरै अन्धकारमय भइरहेको छ होइन। केपी ओलीले खोजाए होइन त देशमा केही हुनुपर्थ्यो होइन त, आखिर भएर छाड्यो होइन त। यो अदालत पनि आगो लाउनुपर्छ है, यो पनि आगो लाउनुपर्छ, यो सब आगो लाउनुपर्छ। ल काठमाडौँ जिल्ला अदालतमै आगो लाउने काम सुरु भइसकेको छ। काठमाडौँ जिल्ला अदालतको यहाँ अगाडि पुरै आग लागि भइरहेछ। अब यो एकछिनमा यो पनि जल्छ होला। सरकारी भवनहरू केही बाँकी हुने छैनन्। के हुन्छ अब, के हुन्छ अब, के हुन्छ अब, के हुन्छ अब?
अब नेपाल
के पर्खिरहेछ म? हेलो हेलो हेलो, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, त्यसको लागि के हुन्छ भन्नु त, अब के हुन्छ
अब त्यही हो, अझै बाँकी बाँकी हुन्छ, बालेन आउनु पर्यो।
गाइस? अब के हुन्छ, अब के हुन्छ?
अब चेन्ज,
अब हुन्छ, अब है, अब हुन्छ देशमा केही हुन्छ, केही हुन लेखेको थियो। एक्सक्युज मी, अब के हुन्छ? ओ अब केही हुने लाग्छ देशमा गाइज होइन। फाइनल्ली देशको मान्छे अन मैदान होइन गाइज। अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ? ए हो अब केही हुन्छ यो देशको निकास होइन। के हुन्छ अब?
हुन्छ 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 हुन्छ।
अब के हुन्छ, अब के हुन्छ? ओ
घुम घुम कर त भित्र रे।
अब के हुन्छ?
अब हुन्छ दाइ, अब हाम्रो नयाँ
ओ अब केही हुन्छ, हामीलाई के चाहिएको छ, केही नयाँ हुन्छ मात्र हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हजुरको बबरमहल चोक हो अनि बबरमहल चोकमा आग लागि भइरहेको छ बिचमा। ओ जनता जति सडकमा, युवा जति सडकमा, सबै सडकमा। हेलो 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 गाइज, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ? ल है ल है ल है, के हुन्छ अब देशमा, के हुन लेखेको छ है? अब केही हुन्छ, केही हुन्छको मतलब केही हुन्छ, अब के हुन्छ?
हुन्छ हुन्छ दाइ।
ल आमामामा पुरै होइन। तपाईँको यतातिरको सरकारी कार्यालयहरू छ यो बबरमहलको, सबै आगलागी भइसक्यो है। बबरमहल साइड चाहिँ पुरै आगलागी छ गाइज होइन। यो पुरै बबरमहल साइड, यो माथितिरको यो सिंहदरबार दक्षिणतिर पुरै आगलागी भइसक्यो। यो पाराले त काठमाडौँ चल्छ हो गाइज। अब केही हुन्छ, अब के हुन्छ, अब के हुन्छ? देशले खोजेको यही थियो, आखिर भएरै छोड्यो गाइज, आखिर भएरै छोड्यो होइन त। यिनीहरू केटाहरू नसोधेर आखिर गराएरै छोड्यो होइन त। देश फेरि सङ्कटमा, यो जब जब देश सङ्कटमा फस्छ अनि यस्तै यस्तै हुन्छ। त्यसको लागि कैयौँ जनताहरू शहीद बन्नुपर्छ होइन। यो देशले प्रत्येक 15-20 वर्षमा केही न केही परिवर्तन खोजेको छ, खोजेको हुन्छ। आखिर 65-63 पछि फेरि सुरु भइहाल्यो। अब के हुन्छ? ए के हुन्छ अब देशमा? देशमा केही हुन्छ? हेलो सर, अब के हुन्छ?
हजुर खै यतातिर सिंहदरबारतिर जाने कुरा भइरहेको।
अब के हुन्छ? ए ल ल, अब केही हुन्छ देशमा, अब केही हुन्छ? हुन्छ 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 हुन्छ। हो आयो आयो कोही आयो, ए रा गोली हान्छ यसको बाले। को आयो को? के हो? ल देशमा शासन सत्ता अब आर्मीले लिइसक्यो, गोली चलाइसक्यो आर्मी पनि सडकमा। अब आर्मीले शासन सत्ता हातमा लियो, देशमा सङ्कटकाल लाग्यो गाइज, फेरि लिली हुन्छ अब। हो आर्मीले गोली चलायो होइन गाइज। अनि त्यसपछि ल आर्मीको हेडक्वार्टरदेखि नै गोली चलिसकेको छ होइन। हामी माइतीघर मण्डल नजिक छौँ।
जनता सडकमा हान्यो हान्यो, उसका बाजुले हान्यो। यो देशको मुहार उठ, यो देशको मुहार। फाइनली देशको मान्छे हन् मैदान होइन गाइस, होइन म मैदानमा निस्किसकेको छु भाइ। त्यहाँनिर सिंहदरबार जलाउनु जान्ला हो, जलिसकिसक्यो, यो धुवा केबाट आइरहेको छ? ओहो म हजुर हो र, केपी ओली महेश बस्ने घरमा कसले? अँ भन त। अँ ओहो, खुकुरीले भक्तपुर एकजना पुलिसलाई काटिदिइहाले। ओहो, पुलिसलाई खुकुरी हान्ने भक्तपुरमा काटिसक्यो। महेश बस्ने घरमा केपी ओली, सिंहदरबार, कान्तिपुर टेलिभिजन अनि त्यसपछि सबै चलिसक्यो। अनलाइनमा छैन, म यहीँ छु, म माइतीघरमा छु यार भाइ यार। हस्, स्वास्थ्य मन्त्रालय सिंह सबै गयो, गइसक्यो भाइ, गइसक्यो, हो गइसक्यो। हाम्रो सम्पत्ति हो मासला, यत्रो सम्पत्ति हो, पहिला भएन सम्पत्ति मासला। ल हेर्नुहोस् है, यो माइतीघर मण्डला यस्तो बिजोग भइसकेको छ यहाँ, पुरै आगो लागि जताततै जताततै सेनाभित्र हेडक्वार्टरभित्र छ यतातिर। अनि यो चाहिँ जिल्ला सरकारी वकिल कार्यालय सिंहदरबार होइन, ब्याल भइसकेको छ। एउटा साथीहरू हुनुहुन्छ। अब के हुन्छ, अब के हुन्छ,
अब नयाँ देश बन्छ, अब स्विजरल्यान्ड बनाउनु पर्छ नेपाललाई।
अब के हुन्छ? ल साथीहरू जोसमै हुनुहुन्छ, युवा साथीहरू जोसमै हुनुहुन्छ होइन। लगभग अब यो देशले शिक्षा मन्त्रालय त जलिसकेको छ, यो भवनहरू पनि जल्दैछ बिस्तारै, खतम छ अवस्था, बवाल खतम भइसक्यो। यो सिंहदरबार साइड हो, पुरै जलिसक्यो। यो प्रधान न्यायाधीशको कार्यालय, शिक्षा मन्त्रालय, त्यसपछि यो सब जलिसक्यो। हेर्नुहोस् है, तहस नहस भइसक्यो, बवाल तहस नहस भइसक्यो यहाँ। देश अब जटिल परिस्थितिमा भन्दा पनि झन् जटिल भइसक्यो। अब यो कसले लिन्छ जिम्मा, कसले लिन्छ अब देशको? केपी ओली भागेर मात्र हुँदैन नि, देशलाई अस्तव्यस्त बनाएर भागेर हुन्छ त। ल हेर्नुहोस् है, हेर्नुहोस् सिंहदरबारको तलतिर शिक्षा मन्त्रालय छ यो साइडको, कृषि विकास ब्याङ्कको साइडमा यो पनि बवाल जलिसक्यो। अब यो त पुरै पड्किरहेछ, भित्र फलाम पड्किरहेछ, के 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 भित्रको होइन पावर सर्किटहरू के के हुन्छ के के हुन्छ पड्किरहेछ। अनि युवाहरू सिंहदरबारतिर छन् सबैजना। प्रमोसन भइसकेको छ नि। ए जय नेपाल, राष्ट्रको लागि जय नेपाल। ए ल हाम्रो साथी त्यहाँ प्रमोसन भएर बेलसाइड पुलिसको बस्नु भएको थियो, एकछिन रमाइलो गर्नुभयो। अनि यो देशको झन्डा फहराउनु भएको युवाहरू बवाल।
के ल, हाम्रो साथीहरू चाहिँ इतिहास बचाउ भन्ने लाग्नु भएको छ। यो पनि आफैमा इतिहास हो है साथीहरू, यो पनि आफैमा इतिहास हो, यो पनि इतिहास हो। यी तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुरै आग लागि भग्नावशेष रूपमा जलिरहेछ है साथीहरू, जलिरहेछ, सब जलिरहेछ साथीहरू। सबैजना सेफ हुनुलाई, सेफ हुनुलाई, भित्रबाट आउँछ फेरि अहिले ब्याट्रीहरू भित्रमा पड्किरहेछ, आउँछ फेरि अहिले सकेटहरू बिस्तारै अलिक ख्याल गरेर। ल सबैजना हुनुहुन्छ। अनि कृषि विकास बैङ्कमा क्षति चाहिँ भएको छैन, मन्त्रालय चाहिँ जलाइसक्यो साथीहरूले। यतातिर नेपाल बार एसोसिएसनको भवन पनि पुरा रूपमा नष्ट भइसक्यो गाइज, पुरै गाइज है। कृषि विकास बैङ्कमा साथीहरू चाहिँ यो चाहिँ जलाउनु न राष्ट्रको सम्पत्ति भन्नु त हुन्छ, सबै राष्ट्रको सम्पत्ति नै हो। युवाहरू छिरिसक्यो, युवाहरू देश कब्जामा छिरिसक्यो। ल हेर्नुहोस् है, हेर्नुहोस् गाइज, बबाल बबाल बबाल, हेर्नुहोस् पुरै बाइकहरू पुरै आग लागि भइरहेछ, भित्रबाट निकाल्ने काम भइरहेछ। अनि जाडो सजग हुनुलाई, सजग हुनुलाई, अलि सजग हुनु चाहिँ पड्किन्छ आउँछ यतातिर। ल हेर्नुहोस् है, हेर्नुहोस्, यो पुरै आग लागि भइरहेको छ। हेर्नुहोस् त यो देशमा के भइरहेछ, अब यसको के हुन्छ यार गाइज, अब के हुन्छ? सब माछा ध्वस्त भइसक्यो। हेर्नुहोस् त, हेर्नुहोस्, यो पुरै ध्वस्त भइसक्यो। यो प्रधान न्यायाधीशको कार्यालय हो, त्यो महान्यायाधिवक्ताको कार्यालय हो। अनि पुरै यस्तो आगो लागिरहेछ, पुरै छोड्नुहोस् है, यस्तो बबाल आगो लागिरहेछ कि पुरै छोड्नु। म यति बेला नजिकै छु अनि यो पुरै आगो लागिरहेछ यहाँ, हेर्नुहोस् है, पानीहरू ल्याउनु भएको छ साथीहरूले, फर्किनु भएको छ। ल है, वीरहरू अगाडि गोर्खाली अगाडि बढिसकेपछि कसैको केही लाग्दैन भनेको सही रहेछ। यो आगोलाई फायर एक्सटिङ्ग्विसर पनि हाल्दैछ साथीहरूले। अब यहाँ बसिसकेपछि स्वास्थ्य अवस्था चाहिँ गडबड होला जस्तो छ है। हेर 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 हेर, यो सब केपी ओलीको हमताले हो क्या, उसको इगोले यस्तो भएको यो देशमा। केपी ओलीको इगोले देश यस्तो भयो नि त। यो चाहिँ महान्यायाधीशको कार्यालय हो, यो विद्युत बाहा, यो हाम्रो नेपालका तालिबानहरू रोडमा छन् है, रोडमा छन् नेपालका तालिबानहरू। ओइ सिंहदरबारबाट कुच्चे निकाल्दै हुन्छ साथीहरू। यो बैङ्क चाहिँ हाम्रो सम्पत्ति है, यो बैङ्क पैसा छ हाम्रो। ल तपाईँको उतातिरको ट्राफिक भवन पुरै जलेको छ, महानगर ट्राफिक प्रहरी विभाग छ नि, यो पुरै जलेको छ। अनि देशको मान्छे फाइनली देशको मान्छे थियो अनि भेटे। ल बवाल है, देशको मान्छे बवाल है, बवाल। अब यस्तो बवाल भइरहेछ। अनि यतातिर हेर्नु त पुरै ध्वस्त छ, ध्वस्त छ। ओ अब केही हुन्छ, यस, अब के हुन्छ? ल साथीहरूले केपी ओलीको टाउको फुटाउँदै हुनुहुन्छ यहाँ होइन। सिंहदरबार कहिले छिर्न पाइएको थिएन, आज छिर्न पाइयो। जनतालाई सिंहदरबारमा welcome. ल हामीलाई यो सिंहदरबार कहिले छिर्न पाउने ल? आजै हो नि त होइन छिर्न पाउने सिंहदरबार त पाउँदैन नि त जनताले छिर्न अघि पछि होइन यार।
सिंहदरबारमा अघि पछि छिर्न पाउने भनेको दलालहरू मात्र हो, तर आज हामी छिर्न पायो। यस, देखि छैन, देखि छैन जनताको पावर, देखि छैन। यस्तो ल ल ल ल ल ल, जनताको छोराहरू छ सिंहदरबारमा। केपी ओलीको अमिताले यहाँसम्म पुग्यो होइन त, देखि छैन त, देखि छैन त जनताको पावर, देखि छैन त। आर्मी माथि बसिरहेको छ, किन माथि बसेको छोड्दै हुन्छ त्यो पनि यार। अब के हुन्छ गाइस, अब के हुन्छ? ल गाइसहरू जोसमा हुनुहुन्छ होइन। फाइनल्ली सिंहदरबार कब्जा भइसकेको छ। अब यहाँभन्दा कब्जा गर्नुहरू केही छैन। केपी ओली भागिसक्यो होला होइन। केपी ओली कहाँ भाग्यो भन्दाखेरि महेश बस्नेतको घरमा छ भन्ने गोप्य रिपोर्टिङ आएको छ। यो जित कसको? यो जित कसको? ल है साथीहरू, इतिहास लेखिन्छ, इतिहास लेखिन्छ, इतिहास लेखिन्छ है, इतिहास। यस,
लेखिन्छ हिजो ढुङ्गा हानेको हेर्नु, यहाँ हेर्नु, हात काटेछ।
ढुङ्गा हानेको यहाँ। ल फाइनल्ली अब यो देशमा के हुन्छ भन्ने कसैलाई थाहा छैन। अनि हाम्रो साथीले रिपोर्टिङ गर्दै हुन्थ्यो शेरबहादुरलाई समात्यो भनेर है। ऊ ल घाम ताप्नु भएको छ अलिकति। साथी यो कुर्सी कसको हो? ल सेनाले सिंहदरबार पनि जल्यो होइन त है, जल्यो। केपी ओलीको आँट दम्ब उसले जल्यो होइन त, जल्यो होइन त, आखिर जलाएर छोड्यो होइन त। ल फाइनल्ली सिंहदरबार जलिसकेको छ।
बोलेको त हेर्न पर्यो।
यसरी जलिसकेको छ कि कुरै छोड्नुहोस्, यसरी जलिसकेको छ कि लाइभ हेर्नुहोस्, लाइभ हेर्नुहोस्। अनि ल ल हेर्नुहोस् है, सिंहदरबार फाइनल्ली जलिसकेको छ युवाहरूले। जलिसकेको छ। ल सेना चाहिँ सुरक्षा घेरामा छ होइन। यो आज पनि नेपाली सेना जनताको पक्षमा उभिएको महसुस भएको छ। त्यसैले मैले माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने ट्याटु हानेको हो। यता माथि नउक्लिदिनुहोस्। ल गाइस, ल गाइस, फाइनल्ली होइन, फाइनल्ली भइसक्यो, भइसक्यो, देश कब्जा भइसक्यो, भागिसक्यो भ्रष्ट दलालहरू, भइसक्यो माकी भुसहरू। के छ, के छ त्यसको बारेमा भन्नु के छ?
जित्यो जित्यो, हिजोको आन्दोलन सक्सेस भयो।
तपाईँको म्यासेज के छ? ल अघि पछि सिंहदरबार पस्न पाइन्थेन हामीले होइन। सिंहदरबार पस्न पाउनु भनेको दलालहरू भ्रष्ट मात्र हो। अनि आज चाहिँ सबै युवाहरू सिंहदरबार छिर्न पायो, यसको पनि यस खुसी नै मनाउनु पर्छ हिसाबमा। यो चाहिँ नेपाली युवाहरूले जितेको दिन। अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ? यस, अब के हुन्छ? ल है, ल है, ल, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ गाइस?
अगाडि नजाऊ, अगाडि आर्मीले हटेर।
त्यो आर्मी पनि जनताकै आर्मी हो क्या। अब जनताको आर्मी भयो भने पस्यो, न त गयो।
अहिले सिंहदरबारमा पनि आगो लागि भइ नै सकेको छ।
फाइनल्ली देशको मान्छेसँग हामी उभिरहेका छौँ होइन।
सरी है।
Yes man, we can do it.
We can and we did it, we did it.
Yes.
यतिको चाहिँ हुनु पऱ्यो क्या, जस आगो लागि त यस्तो भएछ बा, उता देखाइदिनु न अगाडि।
ल हेर्नुहोस् है, हेर्नुहोस् है, काठमाडौँ पुरा यो सिंहदरबारको होइन, काठमाडौँ चलिरहेको छ यो पुरै। हेर्नु के छ भन्नुपर्ने, के छ?
केही छैन सर, अब देशले अब न्याय पाउँछ। अब भ्रष्टहरूले सकाए युवाहरू जाइसक्यो।
न्याय पाउँछ, युवाहरू जागिसक्यो।
बालेनले सिंहदरबार चलाउँछु भन्थ्यो, आज बालेनको युवाहरूले सिंहदरबार चलाएका छन्।
यस, हेर्नुहोस् है, हेर्नुहोस् है, बवाल छ है, बवाल छ है। यस्तो फुटेजहरू अब हेर्न पाइन्न है, फेरि घरिघरि पाइन्न है साथीहरू है। अब यो देशमा यो 15-20 वर्षपछि यस्तो क्रान्तिहरू हेर्न पाइन्छ होइन। तपाईँहरूले नि हेराउन पाएँ मैले, अनि प्लस म पनि आफै पनि हेर्दैछु। यो चाहिँ शुभ क्षण है, शुभ क्षण है। सबैजना ट्वाल हेर्ने बस्ने काम भइरहेछ यहाँ। सेना माथितिर आफ्नो ब्यारेकको सुरक्षामा छ। सरकारी भवन त ध्वस्त भइसक्यो। अब सकिन्छ त? सक्छ कसैले अब? केपी ओलीको दम्ब, केपी ओलीको दम्बले यस्तो भएन। केपी ओलीको दम्बले यस्तो भएन। केपी ओलीका चाहिँ भुराहरू चाहिँ छाउराहरू भन्थ्यो पहिला पहिला। चट्टानी अडान रे, ल चट्टानी अडानले त्यसको दम्बले हेरेर देश यस्तो भग्नावेशमा गएन, गएन। केपी चोर, देश चोर। Save the story, save the story है गाइस, सेभ the story. ल है, अरू यस्तै हो, देशको झन्डालाई माया गरिन्छ है। अरू यस्तै हो, देशको झन्डालाई माया गर्नुपर्छ गाइस है। यहाँ झन्डा फहराएको चाहिँ बहुत राम्रो भएको छ। यो त यतातिर त हेर्ने अवस्थै छैन पुरै। बिजोग छ, बिजोग, बिजोग छ गाइस, बिजोग। फाइनल्ली गाइस यो झन्डा गाडिसकेका छन्। ल सिंहदरबार अगाडि यस्तो रमाइलो छ पुरै गर्नुहोस्। हेर्नु चाहिँ बबाल जलिरहेको छ यो, त्यसको भवन हो, पुरै जलिरहेको छ यो। सडक विभाग पनि पुरै ध्वस्त तरिकाले जलिरहेको छ है। ओ ल ल ल ल ल ल, जाडोमा काम लाग्छ, जाडोमा काम लाग्छ। यो सडक विभागको भवन हो होइन, पुरै आगलागी भइसक्यो। त्यसपछि यतातिर हाम्रो उड्डयनको अफिस छ सायद। ल प्रत्येक 10 वर्ष 15 वर्षमा केही क्रान्ति हुन्छ, त्यो क्रान्ति भयो, त्यो क्रान्तिले चाहिँ 15-20 वर्ष फेरि पछाडि धकेले पनि फेरि विकास चाहिँ भइहाल्छ। यस्तै हो, यो प्रक्रिया नै हो होइन, यही नै अन्तिम सत्य हो भनेर त हुँदैन। शाश्वत के छ, के छ भन्नु पनि केही छ?
एकदम दाइ ठिक छ, एकदम रमाइलो लागिरहेछ हामीलाई चाहिँ।
ए हामीले रमाइलो गर्ने त होइन, युवाले गर्ने रमाइलो हो होइन, बवाल भइरहेछ। ल पुलिसको बाइकहरू पुरै जलिरहेछ यहाँ। साथीहरू चाहिँ नागरिक उड्डयनको सबै चाहिँ सामानहरू ल्यापटपहरू बोक्दै हुनुहुन्छ होइन। बाँकी के के छ सबै बोक्नु भएको छ साथीहरूले।
बोकेकै बोकै रहेछ।
लुटलिया लुटलिया लुटलिया।
ठिक गरेछ, ठिक गरेछ।
ल यो पनि एसी सेसी पनि हाल निकाल्नुहोस् निकाल्नुहोस्, एसी पनि काममा लाग्छ त्यो। प्रफिटमा छ बिजनेस, ठिक छ। के हो बनाएको हेरिरहनु भएको छ। ल यो चाहिँ नागरिक उड्डयन जलि। ओ बवाल आएको, बवाल आएको त, बवाल बवाल, डेन्जर आएको जल्यो, डेन्जर आएको जल्यो यार, भाग्नुपर्ने अवस्था आयो यार। ओ my God, लो त्यो, ए त्यो त, ए साइड राख, साइड राख केटाहरू, त्यो पड्किन्छ, यता आइज, यता पड्किन्छ त्यो।
ओइ यता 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 पड्किन्छ। अब बबाल त्यहाँ चाहिँ आगो लाग्यो होइन, यो ट्रान्समिटरमा आगो लागिरहेको छ, बबाल पड्किन्छ। ए भागा पड्किन्छ, ए यो बबाल ट्रान्समिटर पड्किँदैछ क्या, बबाल पड्किँदैछ होइन। आगो लागिसकेको छ यहाँ ट्रान्समिटरमा, यो जिल्ला अदालतको ट्रान्समिटरमा आगो लागिसकेको छ। उतातिरको पड्किसक्यो, यता पनि पड्किँदैछ। ओइ ओइ यता यता पड्किँदैछ, यता आउनु, यता आउनु, यता। ओइ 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 केटाहरू, ओइ यता यता यता। बबाल पड्क्यो यार। अनि त्यो ट्रान्समिटर फेरि पड्किँदैछ। ओइ केटा, त्यो ट्रान्समिटर पड्किँदैछ। बबाल पड्क्यो यार, भाग्नु पऱ्यो। ट्रान्समिटर अदालतको ट्रान्समिटर पड्क्यो एउटा, फेरि अर्को पड्किँदैछ। यो युवाहरू अलिकति अहिले चाहिँ थकित थकित मुद्रा हुनुहुन्छ साथीहरू। ल म त ट्रान्समिटर भिडियो बनाइरहेको थिएँ, ट्रान्समिटर बाट पड्क्यो अनि एकछिन भाग्नै पऱ्यो। जिल्ला अदालतको ट्रान्समिटर थियो, दुईवटा नजिकको बत्तीको ट्रान्समिटर, एउटा पड्क्यो, एउटा पड्किन बाँकी छ। त्यहाँ मान्छेको क्षति हुन्छ फेरि। पुलिसको गोली लागेर नढलेको, पुलिसको गोली लागेर नढलेको छोरो फेरि ढल्ला फेरि त्यहाँ बत्तीको पड्केर आगो लागि भएर त्यो चाहिँ अलिकति डरको कुरा। अनि यो हाम्रो टेलिकम छ नि, यो बाबा मलको टेलिकम चाहिँ केही पनि गर्नु भएको छैन। यो प्राइभेट घरहरूमा केही क्षति भएको छैन। सरकारी भवनहरू जुन चाहिँ राजनीति गर्ने थलो थियो, राजनीति गर्ने थलो चाहिँ पूर्ण रूपमा जलिसकेको छ होइन। म चाहिँ पुरै यो एक चक्कर लगाएर आइसकेँ, सिंहदरबारसम्म पनि पुगिसकेँ। त्यहाँ माथि पनि होइन आर्मीले चाहिँ आफ्नो ब्यारेकको भित्र चाहिँ रोकिरहेछ, अरू सबै छोडिरहेछ, केही छैन अरू होइन। अनि महानगरको त्यो ट्राफिक कार्यालय पनि पुरै ध्वस्त, आगो लागिसकेको छ, ध्वस्त छ। अनि यतातिर संसद भवन पनि पङ्खा लागिरहेको छ केटाहरूले। उता भरुवा बन्दुक कता गएर भरुवा बन्दुक बोकेर हिँडिरहेको थियो यार, त्यो सर्टगन हो कि भरुवा बन्दुक एउटा चाहिँ बोकेर हिँडिरहेको थियो, सर्टगन हो क्या, त्यो बोकेर हिँडिरहेको थियो गाइज होइन। हो ल साथीहरू कोही उता जाँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ। ल हो
जित कसको? जनताको।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
केपीलाई त भेट्यो कि त्यसको
भागिसक्यो भागिसक्यो महाके।
त्यसलाई त मासु
साथीहरू एकदम आक्रोशमा हुनुहुन्छ होइन। अब केपी ओलीलाई भेट्यो भने त भन्नुहुन्छ, त्यस्तो चाहिँ के गर्नुहुन्छ यहाँ देशमा चाहिँ, कसलाई के भेट्यो भन्ने कुरा हो। अब के हुन्छ गाइस, अब के हुन्छ?
अब नयाँ नेपाल आइसक्यो।
ओ ल गाइस, अब के हुन्छ, अब के हुन्छ देशमा, अब के हुन्छ भन्नुहोस् त।
अब खै दाइ के हुन्छ?
ल है गाइजहरू, अब चाहिँ के हुन्छ है, हुन्छ है, अब के हुन्छ है, अब के हुन्छ, केही हुनु पर्यो, केही हुनु पर्यो। यो देशमा सधैँ एउटै भइरह्यो। यी दुई चारजना नेता र दुई चारजना मारवाडीको पछि यो सबै चक्र घुमिरह्यो, देश परिवेश त्यसमा घुमिरह्यो। अब केही हुन्छ? ल पुलहरूमा चाहिँ केही क्षति, त्यो प्राय अरू सम्पत्तिमा केही क्षति भएको छैन, एकदम ठिक छ। तर राजनीतिक रूपमा जुन किसिमको राजनीतिक स्थल थियो, राजनीति गर्ने स्थल थियो, जुन किसिमको त्यो न्याय किन्ने ठाउँ, बार एसोसिएसन, त्यसै गरी न्यायपालिकाको अन्तर्गतको प्रधान न्यायाधीशको कार्यालय अनि महान्यायाधीशको कार्यालय, त्यसपछि यो प्रहरीको हो त्यहाँ चाहिँ, अनि सिंहदरबार त्यहाँ चाहिँ आगोलागी गर्नुभएछ युवा साथीहरूले। अरू चाहिँ जस्ताको त्यस्तै छ। हेलो हेलो, ल सबैजना फायर है, फायर, सबैजना फायर है, फायर।
बबाल फायर है सबैजना, जो पऱ्यो त्यो सक्यो है। साथीहरूले चाहिँ कसैले के समाचार गुलाउनु भएको छ, के समाचार गुलाउनु भएको छ। ल है, यो त पहिले भनिएको कुरा हो, कल्पना गरेको कुरा हो। अब देश चाहिँ बङ्गलादेश श्रीलङ्का हुँदैछ, तालिबानहरू जस्तै नेपालीहरू पनि गोर्खालीहरू पनि अगाडि बढ्छन् भनेकै कुरा हो त। आखिर भएरै छोड्यो होइन, तिमीलाई सुध्र्यौ सुध्र्यौ भनेको होइन युवाहरूले, बारम्बार सुध्र्यौ सुध्र्यौ भन्दा पनि नसुध्रेपछि अब भयो नि त।
देख्यो जनताको पावर,
देख्यौ जनताको पावर देख्यौ। कुन सरकारी कार्यालय हो यो?
यो हेलो सरकारी
ओहो ल, हेलो सरकारी कार्यालय जनताको घर घरमा जाँदैछ होइन। अनि बवाल के नयाँ हाम्रो नयाँ नियुक्ति होइन, हाम्रो युथ फोर्सको नयाँ ट्राफिक हो है यो हेलो सरकारको कार्यालय होइन त्यहाँ। ल साथीहरू सब रमाइलो रमाइलो। अरू नर्मल भवनहरूमा त्यस्तो क्षति छैन, प्राइभेट प्रोपर्टीमा त्यस्तो क्षति छैन, सरकारी पनि त्यस्तो त छैन। तर राजनीतिक रूपमा चाहिँ एकदम नेपालको चरम राजनीतिक दुरुपयोग हुने ठाउँमा चाहिँ आगलागी भयो। जे भयो ठिक भयो, हुनुपर्थ्यो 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 भन्दा भन्दा नम्बरको कुरा भयो, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दा भएको थिएन नि, भयो भयो। कहिले सुध्रेन नि यिनीहरू, सुध्रिने मौका थियो पटक पटक, केही गर्न सक्दैन जनताले युवाले केही गर्न सक्दैन भन्ने थियो नि, आखिर गरेर छोड्यो भने त। यो सबै केपी ओलीको दम्बले होइन त यस्तो भएको, यो सबै केपी ओलीको दम्बले होइन त। साथीहरू चाहिँ यसरी हिँड्नु भएको छ, अलिक सजग बनेर यस्तो बेला चाहिँ एक्सिडेन्ट हुनसक्छ। प्रहरीमा नियुक्ति पाइसक्नु भयो।
होइन।
सबैलाई झन्डा प्यारो के, त्यही भएर देश बचाउनु पर्छ के, त्यही भएर देश बचाउनु पर्छ क्या। देश बच्यो भने सबै बाँच्ने हो नि त। अन्तिममा हुने भनेको आमाको प्यारो भनेको आमाको काख अनि देशको माटो झन्डा नै हो साथीहरू। अब यो देशले क्रान्ति मागिसक्यो, क्रान्ति भइसक्यो, अब यहाँ केही हुनुपर्छ, हुन्छ। अनि यो दलगत भ्रष्टाचार सबै लगेर्नुपर्छ। अनि सरहरूलाई कति सुहाएको कति सुहाएको, ल हेर्नुहोस् युवालाई यो देश कति सुहाएको।
सांसदको कुर्सी होइन, अब अर्को पालि फिक्स मेरो।
ओ ल बधाई छ अग्रिम बधाई छ। ल ओ ल ल हाम्रो नयाँ उहाँको ट्याग पनि रेन्जर तालिम पनि गर्नुभएको रहेछ, कमान्डो पनि गर्नुभएको रहेछ होइन।
बधाई छ, बधाई छ।
एकदम खुसी लाग्यो युवाहरूको जोस देखेर, बवाल रमाइलो भयो है। युवाको यत्तिको जोस हुनुपर्छ युवाले, युवा नतातेर देशमा सबैले चरम दुरुपयोग गरे होइन नि त। यो देशमा चरम दुरुपयोग भएको होइन। यो देशमा युवा यसरी नजागेर सबै चाहिँ आफ्नै सन्डा मुसन्डाहरू, यी नेताहरूका दुई चारजना कुत्ताहरू आफ्नै सन्डा मुसन्डा चलाएर होइन नि त। अनि ल बबाल पानी पिउने साथीहरू हुनुहुन्छ भने पानी पिउनुहोस्, यहाँ पसलहरू खुल्ला छ। अनि यहाँ साथीहरूले सहयोगको लागि ल्याउनु भएको छ। ल कुर्सी, स्वागत है, स्वागत है, स्वागत है। ल साथीहरूलाई बाटोमा कुर्सीमा बसेको कस्तो स्वागत युवाहरूलाई। ल हत्यारा सरकार चाहिँदैन भन्नुभएको छ सरकारले होइन। राजतन्त्रदेखि गणतन्त्रको आन्दोलन 62-63को आन्दोलनमा जम्मा चाहिँ 19 दिने आन्दोलनमा त 20-21 जनाको डेथ भएको थियो भने चाहिँ अहिले चाहिँ एकै दिनमा यिनीहरूले 20-21 जना मारिदियो। यो केपी ओली, यो सिडिओ, यहाँको सिडिओ छ नि काठमाडौँको सिडिओ, यो सिडिओको छोराछोरीहरू चाहिँ सबै अमेरिका रहेछ होइन। अनि उसले चाहिँ नेपालमा भ्रष्टाचार गर्ने अथवा कमाउने अनि छोराछोरीलाई अमेरिका पठाउने काम गर्ने रहेछ। त्यसलाई पनि ल्याउनुपर्छ है, ठाउँमा ल्याउनुपर्छ, कहाँ छ खोजेर ल्याउनुपर्छ। अनि यहाँ त जागिर सरकारी जागिर खाने, ठुलो पदमा पुग्ने, अरूमा भ्रष्टाचार गर्ने, अनि आफ्नो छोराछोरीलाई विदेश पठाउने होइन। अनि तिनीहरूलाई के को माया त? अनि देशलाई जसले जे गरिदियो भने भयो नि यो देशमा त। यस्तो हुनु हुँदैन है, अब हुनु हुँदैन टोटल्ली है, टोटल्ली अब बन्द हुनुपर्छ। ए के गर्ने यो केटाहरूले? ल हिजो पनि आगो लागि भएको ठाउँमा आज पनि मोबाइल आगो लागि भएको छ। ए रमाइलोको कुरै छोडेको होला। ए बबाल रमाइलो भएको छ यार। आगो लागि बानेश्वर चोक हो होइन, यो बानेश्वर चोक चाहिँ यस्तो भएको छ कि पुरै पुरै बवाल। यहाँको लागि युवाहरू आक्रोश, ज्यानमारा सरकार मुर्दाबाद, ज्यानमारा सरकार मुर्दाबाद। यहाँ पनि आगो लागि भइसकेको छ। एभरेस्ट होटलको अगाडि बबाल आगो लागि भइसकेको छ। अनि गाडी आगो लागेको धुवाँ चलिरहेको छ यहाँ। एभरेस्ट होटल अगाडि साइला पड्किन्छ केटा अहिले फेरि यतातिर टायर। ओइ ल बवाल आगो लागिरहेको छ, बवाल बवाल बवाल। यो यस्तो आगो लागिरहेको छ कि हेर्नुहोस् गाइस, एभरेस्ट होटल अगाडि हो, पड्किरहेको छ बडा ओइ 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 केटा साइड लाग, साइड लाग। हेर्नुहोस् देश दुर्घटनामा गएन हो। ल ठिकै छ, युवाहरू आक्रोश भए, आन्दोलन गरे, विद्रोह गरे, ठिक छ कि, तर राज्यको धेरै क्षति पनि त भयो नि त होइन। देश दुर्घटनामा गएन, गयो नि होइन। अनि यस राजनीतिक रूपमा नियुक्ति पाएका, राजनीतिक तरिकाले माथि गएका, सरकारको विभिन्न निकायमा रहेका मान्छेहरू, व्यक्तिहरू, यिनीहरू चाहिँ सचिनुपर्छ सचिनुपर्छ भन्ने युवाले बारम्बार भनेको होइन, भनेको हो नि। अनि नसचिएपछि बाध्यता हो, यो बाध्यता हो। युवाहरूले जहाँ गर्न जानेको त होइन कि बाध्यताले गर्न जानेको भन्न मिल्छ। यो परिवेशले यस्तै सिकाउँछ। ल दुःख पाए साराले, केपी ओलीको पाराले। हेर्नुहोस् विजेता, हाम्रो विजेता। ल नेपाली तालिबान, नेपाली वीर गोर्खाली,
नेपाली वीर गोर्खाली हामी तपाईँसँग, नेपाली वीर गोर्खाली,
तोप तोप तोप, नेपाली वीर गोर्खाली तोप मार्नु
गोर्खाली सँगै छ। तिको तिको खुकुरीको छुरीको तिको तिको छुरीको गोर्खाली।
नेपाली वीर गोर्खाली उडाएर
यो कुरा पक्का हो, केपी ओली छक्का हो।
फाइनल्ली युवाहरूले बानेश्वरमा चाहिँ एक किसिमको विजय जुलुस नै हो होइन, विजय जुलुस मनाइरहेको छ नि युवाहरूले, बाबा विजय जुलुस मनाइरहेको छन्। युवाहरूले विजय जुलुस मनाइरहेका छन्, देख्नुभयो। दुःख पाए साराले, केपी ओलीको पाराले भन्ने साथीहरू हो। अनि सिंहदरबार पछि हामी यहाँ संसद भवन आइसक्यौँ। संसद भवन पुरै जलेर खतम भएको छ। यी तारको बारदेखि लिएर सबै निकालिदिएका छन् जनताले। जनता जति कसले सक्छ, जनता जति कसले सक्छ, यी कब्जा भइसक्यो। संसद भवन पुरै कब्जा भइसक्यो। मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। म पनि भित्र जाँदैछु पुरै। आज आशिका दिदी पनि आउँदैन, आज आशिका दिदी पनि आउँदैन। ल साथीहरूले चाहिँ सिंहदरबारमा धुलो यस्तो छ कि ब्याल बनाइसक्यो धुवा धुलो नानी। ल नेपालको संसद भवन पनि फाइनल्ली कब्जा भएर युवाहरूले जलाइसकेका छन्। युवा जाग्यो भने के हुन्छ भन्ने प्रमाण हो। फाइनल्ली उहाँहरू चाहिँ आगो लगाइसकेपछि मजाले बस्नु भएको छ। युवा जागिसकेपछि जे पनि हुन्छ भन्ने कुराको प्रमाण हो यो। अघि पछि नेपाली जनतालाई आउन कहिले पाइन्थ्यो होइन? आम नागरिकले यो चाहिँ संसद भवन सिंहदरबार जान पाउँथ्यो र यहाँ दलाल भ्रष्टहरू मात्रै जान पाउँथे नि। ल त्यो सपना पनि युवाहरूले पुरा गरे है। बवाल होइन। अब चाहिँ आगो लागि भएर गाडीहरू यो भवनहरू संसद भवनको पुरै हेर्नुहोस् भरि बिजोग छ। यत्तिकै बिजोग नभएर देश कहाँ बन्छ? देश बनाउन क्रान्ति गर्नै पर्ने भयो नि त। हो ल है ल है, मेरो देशको मान्छे भ्लगमा आउँछ है, साँझ यो बवाल आउँछ है, आउँछ है। ध्वस्त छ, ध्वस्त, पुरै पुरै ध्वस्त छ, पुरै ध्वस्त छ है, पुरै ध्वस्त। युवाहरू नाराबाजी हुनुहुन्छ। युवाहरू केपी ओली फक्युको नारा लाउँदै हुनुहुन्छ होइन युवाहरू। युवाहरूले कब्जा गरिसक्यो। संसद भवनको बिजोग छ, बिजोग अब यहाँ यस्तो अवस्थामा छ। पुरै सङ्घीय संसद भवन जलेर पुरै ध्वस्त भइसक्यो। अनि हाम्रो देशको मान्छे युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अनि साथीहरू आज चाहिँ देश बन्यो भनेर सबैजना खुसी भएर यहाँ दालमोट खाँदै हुनुहुन्छ है, दालमोट खाँदै हुनुहुन्छ। अनि हामीजना सबैजना खुसी हुनुभएको छ आज होइन, देश बन्ने भयो भने फाइनल्ली बवाल देश बन्ने भयो होइन।
बबाल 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 बबाल।
अब हामी त खुसी छौँ है, देश बन्ने भयो। अब यो एउटै मेयरको घरबाट आएको सुनबाट चाहिँ देशको अलिक क्षतिपूर्ति सबै चाहिँ असुल हुँदो रहेछ, त्यो पनि खुसीको कुरा हो, बनिहाल्छ है। ल ल ल।